नमस्कार, आज हामी आर्थिक सहयोगको विशेष कार्यक्रमको साथमा उपस्थित भएका छौँ। यसरी आर्थिक सहयोग प्रदान गर्न पाउँदा हाम्रो हरिकाशी मिडिया अनि प्रेरणा इन्टरटेनमेन्ट परिवार अत्यन्तै खुसी छौँ। यो खुसी प्रदान गर्नुहुने श्री दिपेश गुरुङज्यू, श्री साधुराम गुरुङज्यू, श्री दिनेश गुरुङज्यू अनि श्री डम्बर कुमारीज्यूप्रति हार्दिक धन्यवादसँगै आभार व्यक्त गर्दछौँ। हामीले केही समय अगाडि मृगौला पीडित द्वय श्री राजकुमार दुवाल अनि श्री एकबहादुर श्रेष्ठको कार्यक्रम प्रसारण गरेका थियौँ। उक्त कार्यक्रम हेरेर दुवै मृगौला पीडित द्वय राजकुमार दुवाल अनि एकबहादुर श्रेष्ठलाई बराबर गरी प्रदान गरिदिनु हुन भनी आर्थिक रकम हामीलाई पठाइदिनु भएको छ। उक्त रकम श्री मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष श्री बलराम सुवेदी अनि यस कार्यक्रमका निर्माता निर्देशक श्री मेखबहादुर गुरुङको साथमा हस्तान्तरण गर्दैछौँ। हजुरहरूले पनि ठूलो मन बनाएर आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने सोझै पीडितहरूलाई अथवा स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यस कार्यक्रमलाई सक्दो सेयर गरेर पनि सहयोग गरिदिनुहोला। HK Media Private Limited, the best TV channel. नमस्कार, प्रेरणा इन्टरटेनमेन्ट हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम निर्माता निर्देशक मेखबहादुर गुरुङसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एक विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ र तपाईँले देखिरहनु भएको छ हाम्रो साथमा श्री मृगौला पीडित सरोकार समाज नेपालका केन्द्रीय अध्यक्ष बलराम सुवेदी, जो समाजसेवी पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। हामी उपस्थित भएका छौँ र विशेष कार्यक्रम, छोटो मिठो तर विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। बलरामजी, स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आराम छ।
कसरी चलिरहेछ तपाईँको आफ्नो जीवन प्रक्रिया, अगाडि कसरी बढाइरहनु भएको छ?
अब जीवन अब त्यस्तै हो। अब अहिले लकडाउनले गर्दाखेरि बिरामीहरूलाई जो सेवा सुविधा जो दिन पर्ने हो त्यसमा चाहिँ जति उनीहरूले 100% मसितबाट जुन सेवा सुविधा जो पाउने हो उहाँहरूले चाहिँ अहिले चाहिँ 20-25% मात्रै सेवाको आभास पाउनुभएको छ।
कम पाउनु भएको छ अलिकति।
त्यही सेवा मतलब त्यही मात्रै एउटा पाउनुभएको छ, अरू चाहिँ दिन सकिएको छैन किन लकडाउनको कारणले गर्दाखेरि
हजुर, जति सेवा दिन सक्ने, सेवा दिनुपर्ने त्यो चाहिँ पूर्ण रूपमा दिन सक्नु भएको छैन कोरोना भाइरस यो कोभिड-19को कारणले गर्दा।
त्यो चाहिँ सकिएन। हजुर
पक्कै पनि यो कोरोना भाइरस कोभिड-19को छिटोभन्दा छिटो अन्त्य होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँ श्री मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर
धेरै वर्ष भइसक्यो तपाईँले सञ्चालन गर्नुभएको यो संस्था पनि, र अहिलेसम्म गतिविधिहरू के कसरी अगाडि बढाइरहनु भएको छ,
हजुर। म राष्ट्रिय मृगौला पीडित सङ्घकोमा सदस्य थिएँ। त्यसपछि हाम्रो यो श्री मृगौला पीडित सरोकार समाज भनेर 71मा मैले खुल्यो र 72मा यो दर्ता भयो। त्यहाँदेखि त पहिला राष्ट्रिय मृगौला पीडितलाई हामीले सहयोग गर्दै आएको, अहिले पनि सहयोग गर्दै जान्छु, गरिरहेको छु। र अहिले श्री मृगौला पीडित सरोकार समाजको दर्ता भएदेखि त निरन्तर रूपले चाहिँ बिरामीहरूलाई नेपाल सरकारसँग के चाहियो, नेपाल सरकारसित पीडितले, दीर्घरोग पीडितले पाउने सुविधा के हो, हाम्रो संविधानमा के लेखिएको छ, हाम्रो कानुनमा के लेखिएको छ, दीर्घरोग पीडितले कसरी पाउने सुविधा, यो कसले कटौती गरेको छ, यसको चाहिँ भने मैले पटक पटक वडा कार्यालय, जिल्ला प्रशासन, महानगर परिषद र अहिले त अब नयाँ नयाँ यो प्रदेश सभा भयो र अनि स्वास्थ्य मन्त्रालयमा मैले चाहिँ छानबिन चाहिँ गरिरहेको छु।
छानबिन गर्न खोजिरहनु भएको छ?
र हामीले यो पाउने सुविधा चाहिँ किन कटौती भयो भनेर माननीय केन्द्रका स्वास्थ्य मन्त्रीहरूसित पनि मैले छलफल गरिरहन्छु र उहाँका स्वकीय सचिवहरूसित पनि मैले छलफल गरिरहन्छु। र वर्तमान प्रधानमन्त्री जो हुनुहुन्छ अहिले उहाँका स्वकीय सचिवहरूसित पनि छलफल गर्न जाँदा उहाँहरूले छलफलको समय दिनुहुन्न। पूर्व प्रधानमन्त्री जो पुष्पकमल दाहाल हुनुहुन्थ्यो र सुशील कोइरालाजी हुनुहुन्थ्यो, जो शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, उहाँहरूको कार्यकालमा भने उहाँहरू प्रधानमन्त्री भएको बेलामा भने चाहिँ भेट्न पनि पाइयो, बातचित पनि गर्न पाइयो, उहाँका स्वकीय सचिवहरूसित जतिखेर पनि बातचित गर्न पाइयो।
हजुर
तर अहिले वर्तमान जुन मृगौला पीडित दुई पटकसम्म प्रत्यारोपण गरेको व्यक्ति नेपालको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू।
प्रधानमन्त्री हुनुहुन्छ
म केन्द्रीय अध्यक्ष भएपछि भेट्न जाँदाखेरि उहाँले एकपटक पनि भेट्नुको लागि पनि समय दिनु भएन। म एउटाले भेटेको होइन नि त, 6300 जनाको नेतृत्व बनेर म जाँदैछु। अहिले हाम्रो हेमोडायलिसिस गर्ने पीडितहरू 6368 जना छन्।
नेपाल अधिराज्यभरि,
त्यसको नेपाल अधिराज्यभरि त्यसको नेतृत्वमा जाँदाखेरि पनि उहाँले मलाई चाहिँ भेट्न दिनु भएन। र यसै गरी मृगौला प्रत्यारोपण गरेका र डायलिसिस गरेका बिरामी र मृगौलामा रोग देखिएका, किडनीका समस्या देखिएका, पत्थरीले समस्या देखाएको मृगौला, यस्तो गर्दाखेरि यो चाहिँ 33,000 अहिले मृगौला रोगी पुगेका छन् नेपालमा।
नेपालमा। हजुर
र प्रत्यारोपण अहिले चाहिँ तपाईँको चाहिँ सबै अस्पतालमा मिलाउँदाखेरि एसियाको सबभन्दा धेरै प्रत्यारोपण भएको हाम्रो नेपालको एक नम्बर हाम्रो नेपाल चाहिँ अहिले लिस्टमा छ।
हजुर
र कम्ती समयमा धेरै प्रत्यारोपण भएको अस्पताल नेपालको काठमाडौँ भ्यालीभित्र पर्ने अस्पताल भक्तपुर जिल्ला, पहिला मानव अङ्ग प्रत्यारोपण केन्द्र भन्थ्यो, अहिले त्यसको नाम फेरेर चाहिँ अहिले चाहिँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र छ।
हजुर
अहिले त्यहाँ 718 जनाको प्रत्यारोपण यसमा सफल भएको छ, तर विफल चाहिँ एउटा पनि प्रत्यारोपण भएको छैन।
हजुर अहिलेसम्म भएको छैन।
भने हाम्रो देशमा पनि आफ्नै देशका डक्टर पनि रहेछन्, नर्स पनि रहेछन्। यति अब अमेरिकाबाट यहाँ प्रत्यारोपण गर्न आए, इन्डियाबाट त पटक पटक आइरहन्छन्, कुनै महिना खाली हुँदैन भने हाम्रो देश पनि सक्षम रहेछ। बङ्गलादेशबाट आउँछन्, श्रीलङ्काबाट आउँछन्, थाइल्यान्डबाट आउँछन्, एपोल्यान्डबाट आउँछन्, स्विजरल्यान्डबाट आउँछन्, बाहिरबाट देशका पनि जर्मनका मान्छे पनि आएर चाहिँ यहाँ चाहिँ प्रत्यारोपण गरेर चाहिँ सफल गरेर गए। डाक्टर पुकार चन्द्र श्रेष्ठ भएको बेलामा चाहिँ प्रत्यारोपण धेरै भएको थियो। अहिले डाक्टर पुकार चन्द्र श्रेष्ठ चाहिँ सरुवा जानुभयो, अब सरकारी नोकरी त जानै पर्यो।
हजुर पर्यो,
अहिले नयाँ केपी शर्मा गेवालीज्यू आउनुभएको छ। जेठ महिनाको 1 गते उहाँ आउनुभएको हो र यो लकडाउनको कारणले प्रत्यारोपण चाहिँ आरम्भ गर्न पाउनु भएको थिएन। तर अहिले चाहिँ यो कोरोनाको यत्रो लामो समय छ र यो लामो समय निरन्तर हुँदैछ, अरू बढ्दै पनि छ। बढ्दैको बढ्दैको अवस्थामा पनि डेली आजभन्दा भोलि, भोलिभन्दा पर्सि यसरी बढिरहेको अवस्थामा पनि असोज महिनाको 22 गतेको दिन योगेश्वर गिरी मृगौला रोगीलाई कमला गिरीले मृगौला दान गर्नुभयो र प्रत्यारोपण सफल पनि भयो।
जसको सफल अपरेसन प्रत्यारोपण, हजुर
यसमा म प्रेम गेवालीजीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यत्रो लकडाउनको समयमा हाम्रै शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रभित्रमा एकातिर हेमोडायलिसिस भइरहेको छ, एकातिर चाहिँ कोरोनाको डायलिसिस पनि भइरहेको छ। यस्तो अवस्थामा पनि उहाँले चाहिँ प्रत्यारोपण चाहिँ सफल गरिदिनु भयो।
सफल प्रत्यारोपण गर्न सफल हुनुभएको छ।
उहाँलाई पनि मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि हामी अध्यक्षज्यूसँग लामो कुराकानी हामीले विशेष कार्यक्रममा हामी केही दिनपछि हामीले तपाईँलाई समेट्नेछौँ र आज एक विशेष कार्यक्रम बनाउनको लागि पनि हामीले तपाईँलाई निम्त्याएका छौँ होइन।
हजुर हजुर
हाम्रो यस कार्यक्रम विशेष गरेर प्रेरणा इन्टरटेनमेन्ट अनि हरिकाशी मिडियाबाट हामीले दुईवटा मृगौला पीडितहरू हुनुहुन्थ्यो।
हजुर
एकजना राजकुमार दुवाल, उहाँको पनि मृगौला फेल भएको धेरै वर्ष भइसकेको रहेछ र उहाँको हामीले इन्टरभ्यू हामीले कार्यक्रममा समेटेका थियौँ र उक्त कार्यक्रम हेरेर र सँगसँगै अर्का मृगौला पीडित हुनुहुन्थ्यो एकबहादुर श्रेष्ठ होइन, उहाँहरूको पनि हामीले कार्यक्रम प्रसारण गरिसकेपछि दर्शक महानुभावहरू जसको मन ठुलो छ, हृदय ठुलो छ, उहाँहरूले केही राहत होस्, केही उहाँहरूलाई औषधि खान नपुगे पनि केही दिनसम्मको लागि उहाँहरूले भिटामिन खान सक्नुहुनेछ भनेर केही आर्थिक रकम हामीलाई माया गरेर पठाउनु भएको छ र उक्त रकम तपाईँको साथमा हाम्रो कार्यक्रमको निर्माता निर्देशक मेघबहादुर गुरुङसँगै हजुरहरूको हातबाट चाहिँ उहाँहरू दुवैजना राजकुमारजी अनि एकबहादुरजीलाई हस्तान्तरण गर्नको लागि, उहाँहरूलाई प्रदान गर्नको लागि हामीले हजुरलाई पनि निम्त्याएका छौँ र उहाँहरूको बारेमा म जानकारी गराउन चाहन्छु।
हजुर हजुर
दर्शक महानुभावहरूले पनि हेरिदिनु होला, सुनिदिनु होला। लमजुङ जिल्ला बेसी सहर नगरपालिका 5 नालमा निवासी, हाल दुबईमा कार्यरत हुनुहुन्छ श्री दिपेश गुरुङज्यूबाट रु 10,000 प्रदान गर्नुभएको छ, पठाइदिनु भएको छ। र त्यसै गरी लमजुङ जिल्ला मर्स्याङदी नगरपालिका लामा गाउँ, हाल युके निवासी गायक एवं गीतकार, उहाँ गायक पनि हुनुहुँदो रहेछ, गीतकार पनि हुनुहुँदो रहेछ, श्री साधुराम गुरुङज्यूबाट रु 5000 र उहाँकै सासु आमा लमजुङ बेसी सहर नगरपालिका 5 नालमा हाल युके निवासी श्री डम्मर कुमारी गुरुङज्यूबाट रु 2000 गरी उहाँहरूको तर्फबाट 7000 र त्यसै गरी लमजुङ बेसी सहर नगरपालिका 5 नालमा हाल हङकङ निवासी श्री दिनेश गुरुङज्यूबाट रु 5000 र जम्मा जम्मी गरेर रु 22,000 दुवैजनालाई मिलाएर उहाँहरूलाई प्रदान गरिदिनु होला भनेर मेघबहादुर गुरुङ हाम्रो कार्यक्रमको निर्माता निर्देशक समक्षबाट उहाँहरूले कोअर्डिनेटर बनेर होइन उहाँहरूले पठाउनु भएको छ र उक्त रकम हामीले पारदर्शिताका साथ हामीले कार्यक्रममै समेटेर उपलब्ध गराइदिउँ भनेर हजुर अध्यक्षज्यूलाई पनि हामीले निम्ताएका छौँ। हाम्रो निर्माता निर्देशक मेघबहादुर गुरुङज्यू अगाडि आइदिनु होला।
नमस्ते।
हजुर नमस्कार। र त्यसै गरी अब अध्यक्षज्यू पनि उठिदिनु होला। र यति बेला हामीले निम्त्याउन चाहन्छौँ जसलाई हामीले सहयोग गर्दैछौँ, जसले विदेशबाट माया गरेर उहाँहरूलाई अलिकति केही दिन फलफुल खान पुगोस्, खान मिल्ने कुराहरू भिटामिनको रूपमा चाहिँ खान मिलोस् भनेर उहाँहरूले पठाइदिनु भएको रकम हामी हस्तान्तरण गर्नको लागि श्री राजकुमार दुवालज्यूलाई म अगाडि निम्त्याउँछु। राजकुमार दुवालज्यू उहाँ मृगौला पीडित हुनुहुन्छ। उहाँ धेरै वर्ष अगाडिदेखि मृगौला रोगसँग ग्रसित हुनुहुन्छ। उहाँले समय मिलेको खण्डमा र आर्थिक सहयोग प्राप्त भएको खण्डमा उहाँले कार्यक्रमबाट पनि छिटोभन्दा छिटो प्रत्यारोपण गर्ने क्रममा पनि हुनुहुन्छ। उहाँको एकदमै स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। त्यसै गरी एकबहादुर श्रेष्ठज्यू, उहाँलाई पनि हामी अगाडि निम्त्याउँछौँ, अगाडि आइदिनु होला। उहाँ पनि धेरै वर्ष अगाडिदेखि मृगौला रोगसँग लडिरहनु भएको छ। उहाँले पनि आर्थिक सहयोग प्राप्त भएको खण्डमा अवश्य पनि उहाँले मृगौला प्रत्यारोपण गर्न सफल हुनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र उहाँलाई पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र यति बेला हामीलाई विदेशबाट अध्यक्षज्यू अनि हाम्रो निर्माता निर्देशकज्यू हुनुहुन्छ होइन, विदेशबाट दिपेश गुरुङज्यू अनि त्यसै गरी गायक तथा गीतकार साधुराम गुरुङज्यू अनि डम्मर कुमारी गुरुङज्यू र दिनेश गुरुङज्यूबाट संयुक्त रूपमा 22,000 प्रदान भएको छ होइन। र यो 22,000 हामीले एकबहादुरज्यू र राजकुमारज्यूलाई हामीले बराबर 11,000 11,000 प्रदान गर्दैछौँ। यसको बारेमा केही भन्नुहुन्छ अध्यक्षज्यू?
हृदयदेखि साष्टाङ्ग प्रणाम गर्न चाहन्छु र श्री मृगौला पीडित सरोकार समाज नेपालका यो महासचिव राजकुमार रायमाझीज्यूलाई पनि नमस्कार गर्न चाहन्छु। र हजुरहरूलाई मैले मृगौला पीडितलाई सहयोग गरिदिनुहोस्। मृगौला पीडित हाम्रो देशमा धेरै मृगौला पीडित भए, उहाँहरू जसको नाता प्रमाणित हुँदाहुँदै पनि पैसा नभएको कारणले उहाँहरू प्रत्यारोपण गर्न पाउनु भएन र पैसाको कारणले गर्दा जसले कुनै दाताले चाहिँ यसरी पैसा दिए भने उहाँहरूको चाहिँ प्रत्यारोपण हुन्छ, सबैलाई बाँच्नको इच्छा हुन्छ। सर हजुरहरूले पनि पहल गरिदिनु होला भनेर हजुरहरूलाई जुन मैले पटक पटक जुन भनेको थिएँ, मैले भनेको धेरै भएको पनि छैन, 3 महिना पनि भएको छैन। 3 महिना नहुँदै पहिल्यै यो लकडाउनले गर्दाखेरि तैपनि हजुरहरूले चाहिँ सकि नसकी आफूले खाई नखाई जसो तसो गरेर पनि हजुरहरूले चाहिँ सहयोग मागिदिनु भयो। सहयोग दिने दाताहरूलाई म हृदयदेखि साष्टाङ्ग प्रणाम गर्न चाहन्छु। हजुरहरूले आज यो दिनुभयो, हजुरहरूले दिएको पैसा हाम्रो मेघबहादुर सरले प्रत्यक्ष दिनुभएको छ, मेरो हातमा दिनुभएको छ, मैले उहाँ पीडितहरूलाई दिएको छु। र यसै गरी अरू देश र विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले यसरी नै समाजसेवा गरिदिनु भयो भने उहाँहरू पनि यो पीडितहरू, दीर्घरोग पीडितहरू पनि हजुरहरू जसरी कुशलपूर्वक बाँचिरहनु भएको थियो उहाँहरू पनि त्यसरी नै कुशलपूर्वक बाँच्न पाउनुहुनेछ। र यसरी नै हामी जस्तो छौँ त्यस्तै उहाँहरू पनि त्यस्तै हुन पर्यो भन्ने हजुरहरूले चाहिँ त्यो धारणा लिएको हुनाले हजुरहरूले जति सक्नुहुन्छ त्यति त्यो योगदान गरेकोमा हजुरहरूलाई लाख लाख कोटी कोटीको साथमा प्रणाम गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू। र त्यसै गरी यति बेला हामी छोटो मन्तव्य पनि राख्न चाहन्छौँ। हाम्रो यस कार्यक्रमका निर्माता निर्देशक धेरै मिहिनेत गरेर यति कलेक्सन गर्न सफल हामी पनि भएका छौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मेघबहादुर गुरुङज्यू। यसको बारेमा अलिकति छोटो मन्तव्य राखिदिनु होला।
सर्वप्रथम त म यस कार्यक्रमका सञ्चालकको तर्फबाट स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म मृगौला पीडितहरूलाई यसरी सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई लाखौँ लाखौँ धन्यवाद दिन चाहन्छु। र मैले पनि उहाँहरूको अनुरोधमा एउटा थोरै भए पनि एउटा भिटामिन खाने पैसा त आउँछ भनेर मैले यहाँहरूले जानकारी गराएको थिएँ र यहाँहरूले जुन सहयोग गर्नुभयो म पनि एकदम खुसी छु। यहाँहरूले पनि अब जुन मृगौला पीडितहरूले पनि एउटा एक दिनै भयो भने उसले मिठो भिटामिन खाने पैसा पायो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै यहाँहरूले दिएको सहयोगले नै उहाँहरूको स्वास्थ्य लाभ रहन् भन्ने कामना गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, भनिन्छ सेवा नै धर्म हो। यदि धर्म गरियो भने कुनै न कुनै बेला हामी खुसी हुन्छौँ, सन्तुष्टि हुन्छौँ र जुनसुकै अवस्थामा पनि हामी एकदमै आत्मसन्तुष्टि भएर हामी बाँच्न सक्छौँ। सकेसम्म रोग कसैलाई पनि नलागोस् भन्न हामी भन्न चाहन्छौँ र सकेसम्म तपाईँ हामी सबै सुरक्षित हुनुपर्छ, रोगबाट हामी टाढा रहनुपर्छ। जुनसुकै रोगबाट, मृगौला मात्रै होइन, विभिन्न रोगहरूबाट हामी सजग हुनुपर्छ र तपाईँले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। र सँगसँगै यदि तपाईँले मृगौला पीडितहरू जो जो हुनुहुन्छ, अहिले हामीले सहयोग गर्दैछौँ, आर्थिक रकम प्रदान गर्दैछौँ, उहाँहरूलाई जस्तै हजुरहरूले पनि देश तथा विदेशबाट थोरै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले यसै गरी पारदर्शिताका साथ हामीले सकेसम्म अध्यक्षज्यूलाई नै निम्त्याएर कार्यक्रम निर्माता निर्देशक ज्यूको साथमा हामीले यसै गरी प्रदान गर्ने जमर्को गर्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। प्रदान कार्यक्रम आर्थिक प्रदान र सुरुवातमा हाम्रो मेघबहादुर गुरुङज्यूले अध्यक्षज्यूलाई प्रदान गर्नुहुनेछ र यो आधा आधा 11,000 11,000 हाम्रो दुवैजना राजकुमारजी र एकबहादुरज्यूलाई प्रदान गर्नु।
नमस्कार हजुरहरूले यस्तो समयमा दिनुभयो कि पीडितहरूले त खुसियाली कसरी मनाउने, खुसियाली मनाउन पाउँदैनन्। हप्तामा 3 पटक डायलिसिसमा उहाँहरू लडिरहनुपर्छ। तर हजुरहरूले यो प्रदान गर्नुभएकोमा मेघबहादुर सरज्यू र राजकुमार रायमाझीज्यूहरू यहाँ यो रकम पठाउनुभएका दाताहरूलाई म कोटी कोटीको साथमा प्रणाम गर्न चाहन्छु कि दुर्गा माताले हजुरहरूलाई रक्षा गरून् र लक्ष्मी माईले हजुरहरूलाई रक्षा गरून् र सूर्य भगवानले हजुरहरूलाई रक्षा गर्नु। यस्तो समयमा दिनुभएको छ। अब उहाँको घरमा पनि बत्ती जल्ने भयो, खुसियाली 1 केजी खसीको मासु त ल्याएर बच्चाहरूलाई खुवाउने उहाँहरूले समय पाउनुभयो। यसमा चाहिँ म हजुरहरूलाई कोटी कोटीको साथमा प्रणाम गर्दै उहाँलाई मैले हस्तान्तरण गर्दैछु।
हजुर, दर्शक महानुभावहरू, हजुरहरूले पनि मृगौला पीडित मात्र नभएर दीर्घ रोगीहरूलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बर अनुसार तपाईँले सम्पर्क गरेर सक्दो सहयोग गरिदिनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। यति बेला आर्थिक प्रदान गर्ने क्रममा हुनुहुन्छ अध्यक्षज्यू, सँगसँगै हाम्रो कार्यक्रम निर्माता निर्देशक हुनुहुन्छ र दुवैजना राजकुमार दुवालज्यू अनि एकबहादुर श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। यति बेला हाम्रो निर्माता निर्देशकज्यूले केही भन्न खोज्दै हुनुहुन्छ।
म फेरि पनि के भन्न चाहन्छु भने जुन युके निवासी अहिले जुन पनि अब जति पनि रकम आएछ, मेरो आदरणीय भाइ दिपेश गुरुङ, मेरो आदरणीय दाजु साधुराम गुरुङ, मेरो आदरणीय माइजू डम्बर कुमारी गुरुङ र हङकङ निवासी मेरो आदरणीय सालो चाहिँ दिनेश गुरुङ, यहाँहरूलाई म कोटी कोटी लाखौँ लाख धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ। विशेष गरेर यो सहयोग दिनुहुने, सहयोग गर्नुहुने, विदेशमा रहेर पनि यसरी सहयोग जुन किसिमले गरिरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिपेश गुरुङज्यूलाई, अनि त्यसै गरी गायक पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ साधुराम गुरुङज्यू, डम्बर कुमारी गुरुङज्यू अनि दिनेश गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अब राजकुमार दुवाल ज्यू केही भन्न चाहनुहुन्छ?
धन्यवाद। जुन चाहिँ नि भिडियो गरेर चाहिँ नि मेरो लागि विदेशमा बसेर पसिना बगाएर हामी नेपालीको लागि मायाले नेपालीको मन छोएर हामीलाई जुन सहयोग गरिदिनु भयो त्यसको लागि धेरै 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 धन्यवाद मेरो भित्री मनदेखि। र अबदेखि पनि अरू साथीहरूले पनि यसै गरी केही सहयोगी हातहरू भयो भने म पनि किडनी ट्रान्सप्लान्ट गरेर म पनि हजुरहरू जस्तै अन्य दोस्रो पीडा परेको व्यक्तिलाई सहयोग गर्नलाई म धेरै इच्छुक छु र मैले नै पहिला बाँच्न सक्नु पर्यो। त्यसको लागि सहयोग गरिदिनु हुन विदेशमा बस्नुहुने सबै साथीभाइ दाजुभाइहरूलाई मेरो हार्दिक अनुरोध छ। र यो दसैँको मौकामा यो यति भए पनि सहयोग गर्नुभएको, सानो सहयोग गर्नुभएकोमा म पनि सानो थोरै दसैँ खुसियालीका साथ मनाउन पाउँदा धेरै खुसी लागेको छु। र यो दुर्गा माताले तपाईँहरू सबैको कल्याण गरून् र लक्ष्मी माताले बास गरून् भन्ने म धेरै धेरै धन्यवाद दिई यो बिदा हुन्छु। धन्यवाद।
हजुर, त्यसै गरी राजकुमार दुवालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। त्यसै गरी एकबहादुर श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि हामीले 11,000 सहयोग प्रदान गर्न सफल भएका छौँ। एकबहादुरज्यू, अन्तमा के भन्न चाहनुहुन्छ यति बेला कार्यक्रम हेर्नुहुने देश तथा विदेशमा रहनुहुने दर्शक महानुभावहरूलाई र सँगसँगै तपाईँलाई सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई?
मलाई सहयोग गर्ने दाजुभाइ दिदीबहिनी आमा बुवा हजुरहरूको नाम मैले भन्न सकिनँ। मलाई यति सहयोग गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै दसैँको शुभकामना। रोग नलागोस् हजुरहरूलाई, मलाई जस्तो दुःख नपरोस्, हजुरलाई आयु धेरै होस्, लक्ष्मी माताले बास गरून्। यहाँनिर पत्रकार राजकुमार सर, गुरुङ सरलाई धेरै धेरै शुभकामना, धन्यवाद। उहाँहरूले मेरो लागि धेरै दुःख गरेर यो चाहिँ प्रसारण गरिदिनु भएर बाहिरबाट आमाहरूले सहयोग गर्नुभयो, सरहरूले सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले कतिवटा मिडियालाई फोन गरेँ, कतिवटा मिडियाले मलाई लौ न मलाई यस्तो भयो भनेर मैले अध्यक्षज्यूलाई नि भनेँ, कति कति मिडियालाई भन्दाखेरि कसै मिडियाले मलाई हेल्प गरेन। हेर्नुहोस्, योभन्दा पहिला ट्रान्सप्लान्ट गर्न अगाडि चाहिँ म के किडनी बिग्रेको पहिला धेरै गाह्रो थियो, होसै थिएन। त्यतिखेर चाहिँ मलाई पैसा सुक्खो भएन, मैले औषधि खानु पाएन, केही खानु पाएन। त्यति बेला चाहिँ म मेरो एफएममा गएपछि उहाँहरूले प्रसारण गरिदिएर गाउँ गाउँमा कहाँ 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 फोन पुगेर काठमाडौँमा बस्ने गल्ली गल्लीमा बस्ने विद्यार्थी भाइहरूले पनि गाउँ गाउँमा बस्ने रामेछाप, सिन्धुली, उहाँ भोजपुरदेखि मलाई फोन गरेर उहाँहरूले मलाई 2000, 5000, 7000, 10,000 दिएर मैले त्यति बेला औषधि खाएर यहाँसम्म पुगेँ। अहिले मेरो दुईवटा घर सिद्धेर मेरो केही पनि नभएर अहिले यहाँ सरहरूलाई भेटेर मैले यहाँ यसो गरेर कार्यक्रममा आएर मैले अब यहाँ अध्यक्षज्यू राजकुमार सर, उहाँ गुरुङ सरले गरेर मलाई यो प्रसारण गरिदिएर बाहिर चाहिँ आमा बुवा सरहरूलाई भेटेर मैले यो रकम पाएँ। म अब अरूभन्दा सबभन्दा ठुलो औषधि खाएर म बाँच्न सक्छु, सबैलाई हेर्न पाउँछु, बोल्न पाउँछु। मलाई जस्तो रोग हजुरहरूलाई नलागोस्, एकदम शुभकामना, दसैँको शुभकामना। राम्रोसँग हजुरहरूले दसैँ मान्नुहोला। हामीले चाहिँ के नै गर्न सक्छौँ, हजुरहरूले यत्रो पैसा दिएर सहयोग गर्नुहुन्छ, हामी त के नै गर्न सक्छौँ। त्यस कारणले हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब म त अलिअलि पैसा जम्मा गरेर किडनी ट्रान्सप्लान्ट गर्ने, श्रीमतीको किडनी मिल्छ, मलाई पैसा 15 लाख पैसा नभएर मैले यो अवस्थामा झेल्नु परिरहेको छु। अब मलाई त अहिले यो कार्यक्रम सरहरूले गरिदिनु भएको छ। अब यताबाट कता कताबाट फोन आउँछ होला, अब आश लागिरहेछ। अब बाहिरबाट यहाँबाट काठमाडौँ, नेपाल, भक्तपुर, सिन्धुपाल्चोक जहाँ जहाँ भए पनि दिदीबहिनी दाजुभाइ सबैजना भएर अलिअलि सहयोग गरिदिनु भएदेखि म किडनी ट्रान्सप्लान्ट गरेर बाँच्न चाहन्छु। मबाट उपचार गरेर म बाँचेर बढी आएको पैसा छ भने दाजुभाइ दिदीबहिनीलाई पनि म जस्तो रोगी छ, रोएर बसिरहेको छ, उहाँहरूलाई पनि म सहयोग गर्न चाहन्छु। यति भन्दै म बिदा लिन्छु। दाजुभाइ दिदीबहिनी, क्यामेराम्यान सर, राजु सर, अध्यक्षज्यूलाई धन्यवाद भन्दै बिदा चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद र तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ, छिट्टै प्रत्यारोपण होस् तपाईँको पनि। र अझै धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई दिन चाहन्छौँ, किनकि हजुरहरूकै कारणले गर्दाखेरि हामीले थोरै भए पनि सहयोग गर्न पायौँ र यसै गरी हजुरहरूले सहयोग गरिदिनु भयो भने मृगौला पीडितहरू, दीर्घ रोगीहरू, धेरै धेरै रोगीहरू, धेरै दुखीहरूलाई पनि हामीले सहयोग गर्न पाउनेछौँ र हामीले यस्तै सहयोग गर्न पाइराहौँ भन्ने कामनासँगै यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आदरणीय दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम निर्माता निर्देशक मेघबहादुर गुरुङसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी अनि श्री मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष श्री बलराम सुवेदीसँगै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।